खादा माला लाउँदा हाम्रो उम्मेदवारलाई पनि म यहाँ खादा लगाइदिन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका पार्टीका केन्द्रीय सदस्य र समानुपातिक उम्मेद्वार गोपाल खड्काज्यू र हाम्रो दिदी आदरणीय रेणु साम्पाङज्यूलाई पनि अगाडि उपस्थित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हामीहरू पहिलो सेसन सक्यो, यो हाम्रो घोषणा कार्यक्रम सक्यो।
निर्वाचन परिचालन समिति घोषणा कार्यक्रम चाहिँ सानो आफ्नो भनाइ राख्दै समापन गरिदिनु हुन र अर्को हाम्रो उम्मेदवारको पत्रकार सम्मेलनलाई चाहिँ अघि बढाउनु हुनलाई म यसै क्षेत्रका प्रत्यक्ष उम्मेद्वार श्री अमित थापाज्यूलाई आग्रह गर्न चाहन्छु।
हेलो हेलो, अलिकति आउनु, अलिकति अलिकति आउनु, अलिकति त्यहाँ हेर्नु न, अलिक आउनु त अगाडि।
उपस्थित महानुभावहरू, पार्टीका चाहिँ केन्द्रीय सदस्यज्यूहरू, समानुपातिक उम्मेदवारज्यूहरू, पार्टीमा विभिन्न तह तहकामा जिम्मेवारमा रहेर काम गर्नुहुने साथीहरू, संवाददाताज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू सम्पूर्णमा स्वीकार्नुहोस्, नमस्कार। म अमित थापा, यस काठमाडौँ क्षेत्र नम्बर 5 को प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेद्वार। आज हामीले अस्ति जुन हामीले काठमाडौँ क्षेत्र नम्बर 5 को केही समय अगाडि कार्य समिति बैठक बसेका थियौँ। त्यस बैठकबाट हामीले यस फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा त्यस प्रयोजनका लागि निर्वाचन परिचालन समिति हामीले गठन गरेका थियौँ र त्यो आज हामीले सफलतापूर्वक विधिवत रूपमा घोषणा गरेका छौँ। यस निर्वाचन परिचालन समिति अन्तर्गत विभिन्न जिम्मेवारीमा रहेर आफ्नो जिम्मेवारी वहन गर्नका निम्ति जिम्मेवारी लिनुभएका सम्पूर्ण अगुवा संवाददाता साथीहरूलाई म धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। तपाईँहरूले नै हो काठमाडौँ क्षेत्र नम्बर 5 मा श्रम संस्कृति पार्टीको चुनावमा श्रम संस्कृति पार्टीलाई स्थापित गर्ने तपाईँहरूलाई बडो गम्भीर जिम्मेवारी आएको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, फागुन 21 मा हुने निर्वाचनमा हाम्रो बुझाइ के छ, हाम्रो धारणा के छ भन्दै गर्दाखेरि हिजो लामो समयदेखि जो जति अहिले हामी कमिटीमा साथीहरू छौँ, जिम्मेवारी लिएर अगाडि बढिरहेका छौँ, हिजो लामो लामो समयदेखि हामी विभिन्न सामाजिक कार्यहरूमा सँगसँगै अगाडि बढिरहेका छौँ, जनतासँग हातेमालो गरिरहेका छौँ र यो क्षेत्र नम्बर 5 का आदरणीय मतदाताज्यूहरूले हामीलाई राम्रोसँग चिन्नुभएको छ। हाम्रो कार्यशैलीप्रति उहाँहरू विश्वस्त हुनुहुन्छ। हरेक दुःख सुखमा हामी अगाडि बढेका छौँ उहाँहरूसँग। त्यसर्थ सबै कोणबाट विश्लेषण गर्दै गर्दाखेरि अब आउने यस फागुनको 21 गतेको प्रदेश सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 मा हामी विजय हुन्छौँ, अत्याधिक बहुमतले विजय हुन्छौँ भन्नेमा हामी ढुक्क छौँ। र म आजको यस निर्वाचन परिचालन समिति घोषणा कार्यक्रमलाई यही समापन गर्दै हाम्रो अर्को कार्यक्रम उम्मेदवारको पत्रकार सम्मेलन भन्ने कार्यक्रम रहेको हुँदाखेरि म यो अब कार्यक्रमलाई चाहिँ प्रारम्भ गर्ने यहाँप्रति सम्पूर्ण महानुभावहरूसँग अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढ्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 5 मा हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीबाट उम्मेदवारी लिँदै गर्दा यो जनता, यो क्षेत्रको आम जनता केही समस्याहरू भोग्दै आइरहनु भएको कठिनाइहरूलाई पनि यसमा समेटेको छु। मैले जति जानेको, जति बुझेको मुख्य मुख्य कुराहरू मैले यसमा समेटेको छु जस्तो मलाई लाग्छ। र समग्र रूपमा यो देशमा आम जनताहरूले भोगिरहनु परेको दुःख र विशेष गरी युवाहरूले जुन अन्याय भइरहेको छ त्यसको बारेमा पनि मैले समग्रमा समेटेको छु भन्ने मैले बुझेको छु। र म यो यहाँहरूलाई सरसर्ती मेरो प्रतिज्ञा पत्र म यहाँ बुँदागत रूपमा पढ्दै यहाँहरूलाई चाहिँ यसको बारेमा व्याख्या पनि छोटो रूपमा गर्दै जानेछु। श्रम संस्कृति पार्टी। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो श्रम अभिवादन, जय माटो, जय जननी, जय मातृभूमि। आज हाम्रा हजारौँ युवाहरू दैनिकी विदेशीको दास बन्न बाध्य भएर परदेश पलायन हुनु परिरहेको छ। यो अवस्थालाई परिवर्तन गर्न आफ्नै देशमा आत्मनिर्भर भई आफ्नै देशमा सुलभ स्वास्थ्य सेवा, उचित व्यवहारिक शिक्षा, दक्षताका आधारमा रोजगारी सिर्जना गर्नका लागि यी कुराहरूको प्रमुख बाधक भनेको भ्रष्टाचार, राजनैतिक दलाली तन्त्र र झन्झटिलो ढिला सुस्ती सेवा प्रवाह नै हो। जस्तै उदाहरणका लागि एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि वर्षौँ कुर्नुपर्ने बाध्यता, हरेक सरकारी निकायबाट जनताले दैनिकी भोग्नुपर्ने दुःख, जहाँ पनि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता र हामीले दैनिक जीवन जिउन पनि धेरै नै कष्ट भोग्नुपर्ने अवस्था छ। यसलाई बदल्नका लागि मैले यस प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएको हुँ। म प्रतिज्ञा गर्छु, अरूको जस्तो नहुने ठुला ठुला सपना देखाउँदिनँ।
मैले भेटिसकेँ सर।
नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकार र हरेक आम नेपालीको हक प्राप्तिका लागि इमान्दारिताका साथ म यहाँहरूमा मेरो यो प्रतिज्ञा पत्र जाहेर गर्दछु। यिनै साझा सपना र सङ्कल्पका साथ म निम्न उद्देश्यहरू बोकेर तपाईँको घर आँगनमा आएको छु। 1, लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्य। 2, प्रकृति, संस्कृति र प्रविधि, श्रम संस्कृति महाअभियान, स्वाधीन अर्थतन्त्र, नियन्त्रित बजार। 3, प्राकृतिक संरक्षण र स्रोत परिचालन, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण। हाम्रो देशमा प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। विश्वमा जलस्रोतको दोस्रो ठुलो धनी राष्ट्र, विश्वको धेरैजसो सबैभन्दा धेरै उच्च हिम श्रृङ्खलाहरू हाम्रै देशमा छन्। सगरमाथा सर्वोच्च शिखर हाम्रै देशमा छ। प्रकृतिले हामीलाई जल, जमिन, जडीबुटी, हाम्रो यहाँको चाहिँ प्राकृतिक अवस्था, हामीलाई प्रकृतिले धेरै कुरा दिएको छ र त्यसलाई अहिलेसम्म कसैले पनि राम्ररी चाहिँ परिचालन र त्यसलाई संरक्षण गर्न नसकेको हुनाले आज हाम्रो देश यो अवस्थामा छ। यसलाई हामीले प्रकृतिलाई हामीले संरक्षण गर्दै, यसलाई हामीले प्रयोग गर्दै र प्राकृतिक स्रोतहरूको सही परिचालन गर्दै हाम्रो देशमा भएको, म यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु, दक्षिण एसियामै सबभन्दा धेरै युवा जनशक्ति भएको देश हाम्रो देशमा हो। झन्डै 42 देखि 44% युवा भएको देश जनसङ्ख्याको आधारमा हाम्रो देश। ती जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गरेर राष्ट्र निर्माणको हामी एउटा नयाँ आयाम अगाडि बढाउँछौँ भन्ने यस मुद्दालाई मैले यहाँ अलिकति प्रकाश पार्न चाहेँ। शैक्षिक क्रान्ति 5, शैक्षिक क्रान्ति, जनउपयोगी शिक्षा, उत्पादन निर्माण र आविष्कारमा जोड भनेको छ। हामीले विस्तृत रूपमा हाम्रो पार्टीको घोषणापत्रमा पनि भनेका छौँ, हप्तामा हामीले 3 दिन स्कुल खोल्छौँ। स्कुल भन्नाले 3 दिन हामीले चाहिँ थ्योरी पढाउँछौँ बच्चाहरूलाई, हामीले स्टुडेन्टहरूलाई चाहिँ हामीले त्यो पढाउँछौँ भने 4 दिन चाहिँ हामीले प्राविधिक शिक्षामा जोड दिन्छौँ। जस्तो अनि न्यायालय जस्तो ठाउँहरूमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन, हामी मुक्त राख्छौँ भने हाम्रो सरकार आउने बित्तिकै हामी गरिहाल्छौँ, हुनै दिँदैनौँ कतै पनि, त्यसरी अगाडि बढ्छौँ भन्ने भनेको छ है। र अर्को 17मा कालाबजारी, कमिसनखोरी तथा दलीय तन्त्रको पूर्ण रूपमा अन्त्य गर्ने, दलाली तन्त्रको पूर्ण रूपमा अन्त्य गर्ने भनेको छ। यो एकदम बहुत महत्त्वपूर्ण कुरा हेर्नु साथीहरू। अहिले हाम्रो देशमा हरेक कुरामा दलाली तन्त्र हुन्छ, दलाली छ क्या एकदम, कमिसन दलाली होइन। म हिजो म एउटा युवा है, हिजो लामो समय म पनि यो चाहिँ कृषिमा के गर्न सकिन्छ कि भनेर म हिजो लामो समय कृषिमा अध्ययन गरेँ, लामो समय गरेँ। म चाहिँ कृषकमा पुगेँ होइन, बजारमा पुगेँ, म हरेक ठाउँमा पुगेँ।
म चितवन पुगेँ, धादिङ पुगेँ, चाहिँ तपाईँको चाहिँ काभ्रे पुगेँ, होइन, धेरै ठाउँमा म गएँ रिसर्च गर्नु। तर मैले त्यहाँ गर्दै गर्दा रिसर्च गर्दै गर्दै के पाएँ त भन्दाखेरि कृषक भनेको सिधै बजारसँग ठोकिनुपर्छ क्या, होइन? तर कृषक बजारसँग नठोकिने बिचमा दलालै दलाल हुने छ क्या। अनि त्यही तपाईँको चितवनमा चाहिँ कृषकले 5 रुपियाँ किलो बन्दाको मूल्य नपाएर रिसले तपाईँको चाहिँ ट्र्याक्टर लगाइदिरहेको हुन्छ बारीमै। अनि यहाँ चाहिँ सहरमा चाहिँ बन्दाको मूल्य तपाईँको 50 रुपियाँ पुगिरहेको हुन्छ। त्यो बिचको 45 रुपियाँ कहाँ गयो भने क्या, दलालले खाएन। त्यही भएर देश बिग्रियो हरेक क्षेत्रमा।
खायो सर।
कृषिमा मात्रै होइन, स्वास्थ्यमा, पूर्वाधारमा, विकास हरेक क्षेत्रमा तपाईँको दलाली। यो कुरालाई हामीले अन्त गर्नुपर्छ, यसलाई अन्त गर्छौँ भनेर यो मुद्दा राखेको। र 18मा निम्न आय भएका तथा गरिब जनताको पहिचान गरी घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने भनेर आएको छ है। निम्न आय भएका जनताहरूको, गरिब जनता, हामीले कतै न कतैको सुन्नमा आइरहेको हुन्छ नि, होइन, सुनिरहेको छौँ है। उहाँ सुदूरपश्चिममा एउटा सिटामोल खान नपाएर जनता तडपिरहेको हुन्छ, होइन? अनि यहाँ नेताहरू चाहिँ पुरा तपाईँको चाहिँ विदेश, तपाईँको चाहिँ विदेश विदेशमा चाहिँ उपचार गर्न जाने, होइन, महँगा महँगा तपाईँको चाहिँ प्राइभेट हस्पिटलतिर उपचार गर्ने, होइन, त्यो अवस्थाको अन्त्य हुनुपर्छ भनेर हामीले के गरेका छौँ त भन्दाखेरि निम्न आय भएका जनताहरूलाई पहिचान गरेर घाँसमा यो किन राज्यले दिनुपर्ने अहिलेको जमाना यो नैसर्गिक अधिकार हो यो साथीहरू, नैसर्गिक अधिकार हो यो। अहिले चाहिँ तपाईँको ग्लोबल जमाना कहाँ पुगिसक्यो यहाँ विश्व, होइन? भने हाम्रो देश चाहिँ अझ पनि देशमा चाहिँ नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकारबाट नागरिकहरू वञ्चित छन्। यो अधिकार हामीले दिनुपर्छ। निम्न आय भएका जनताहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी त्यो संविधानमै छ, दिन नसकेको यो भ्रष्टाचारले हामी दिन्छौँ, भ्रष्टाचार हामी गर्दैनौँ, हामी दिन्छौँ। त्यसको लागि